नमस्ते, म चाहिँ प्रहरी उपरीक्षक दीपक राज अवस्थी, हाल चाहिँ यहाँ प्रवक्ता र सूचना अधिकारी रूपमा चाहिँ कार्यरत छु। लास्ट इयर गत आर्थिक वर्ष 80-81 र अहिले आएर पनि 81-82 हाम्रो यो भदौ पुग्यौँ क्यारे होइन। यो ट्रेन्ड हेर्दाखेरि सबभन्दा बढी चाहिँ कस्तो देखिरहेछ भने तपाईँको चाहिँ इन्डिभिजुअल सामाजिक सञ्जालका इन्डिभिजुअल एकाउन्टहरू चाहिँ म्याक्सिमम् ह्याक भइरहेछ र त्यसलाई गलत प्रयोगमा प्रयोग भइरहेको देखिन्छ। र त्यसै सम्बन्धमा चाहिँ आम जनमानसले के भन्छ भने मेरो एकाउन्ट ह्याक भयो, यसलाई चाहिँ यस्तो यस्तो अश्लील फोटोहरू आइरहेछ, कसैले चाहिँ क्रिप्टोकरेन्सी अथवा सम्बन्धित यसको एडहरू गरिरहेछ, या कसैले चाहिँ मेरो आफन्तहरूसँग पैसा मागिरहेछ, ठगिरहेछ होइन, यसलाई रिकभर अथवा डिलिट गरिदिने भन्ने खालका चाहिँ एकदमै बढी छन् भने सेकेन्डमा चाहिँ एकदम लार्जेस्ट रूपमा चाहिँ हाम्रो चाहिँ यो स्क्यामहरू जुन यो अनलाइनको स्क्याम भइरहेछ अहिले, स्पेसली चाहिँ इन्भेस्टमेन्ट स्क्याम भनिन्छ क्या, के इन्भेस्ट गरौँ घरमा बसेर र पैसा कमाउँ भनेर चाहिँ जुन स्पोन्सर विज्ञापनहरू नै आउँछ, सामाजिक सञ्जालमा स्पोन्सर विज्ञापनहरू आउँछ र त्यहाँ चाहिँ क्लिक गर्दा उनीहरूलाई चाहिँ छुट्टै एउटा इन्भाइरोमेन्टमा दिन्छ जहाँ रजिस्टर गरेर उहाँले लगानी लगाउने कुराहरू र मुख्य रूपमा चाहिँ इन्स्ट्रक्सन दिनका लागि चाहिँ टेलिग्राम भन्ने एप्लिकेसन चाहिँ युज भइरहेछ। र यो चाहिँ इन्भेस्टमेन्ट स्क्याम विभिन्न नामले आइरहेछ। जस्तो पहिले तपाईँले सुन्नुभएको थियो होला फिफिया भन्ने होइन, एमएफओसिएल, बोल.कम, फेरि जुमिया भन्ने आयो। अब यो नाम चेन्ज हुन्छन्, यो हाइपरलिङ्कहरू पनि चेन्ज हुन्छ। यसमा चाहिँ धेरै पीडितहरू आइरहेछन् र एकदम सिरियस इस्यु छ यसमा। लास्ट 17 गतेसम्म हामीले हेर्दाखेरि अहिलेसम्म हाम्रो 359 लगभग यसका चाहिँ पीडितहरू आएको थियो भने जसमा 10 करोड एराउन्ड 66 लाख जति पैसा चाहिँ ठगिएको अवस्था छ भने अझै बढ्दैछ। यो धेरै सिरियस भइरहेछ यो इस्युहरू होइन। र यसका लागि हामीले एवारनेसको पार्टमा पनि धेरै कुरा गऱ्यौँ, यसमा लगानी नगर्नुहोस् तपाईँहरू, यसरी पैसा आम्दानी हुँदैन भन्दा पनि रोकिरहेको छैन कि यो हरेक एङ्गलबाट हामी एवारनेस चाहिँ गरिरहेछौँ। यो पार्ट छ भने त्यो बाहेक हाम्रो यो बदनाम गर्ने, डिफेम गर्ने होइन, सामाजिक सञ्जालबाट स्पेसली महिला, नाबालिग यिनीहरूलाई चाहिँ विभिन्न वेबाट चाहिँ डिफेम गर्ने खालका, चरित्र हत्या गर्ने खालका मुद्दाहरू पनि धेरै आइरहेछन् निवेदनहरू। फर्स्ट स्टेप चाहिँ के हो भन्दाखेरि प्रिभेन्सनमा जोड दिनुहोस् भन्छु म। चाहिँ के स्ट्रेस गर्छु भने तपाईँहरूलाई हुनै नदिनुहोस्। जस्तो मेरो एकाउन्ट ह्याक हुन्छ भने ह्याक नहुनलाई के के गर्ने हो त्यो प्रवृत्ति चाहिँ बुझ्नु पऱ्यो उहाँहरूले। अब मैले अहिले भनिराख्दाखेरि जस्तै सामाजिक सञ्जाल ह्याक हुनुभन्दा अगाडि तपाईँले स्ट्रङ पासवर्डदेखि लिएर मल्टिफ्याक्टर अथेन्टिकेसनदेखि लिएर अन्नेसेसरी लिङ्कहरूमा क्लिक नगर्नेदेखि लिएर होइन, नचिनेको मान्छेलाई साथी नबनाउनेदेखि लिएर चिनेकै मान्छेबाट पनि कुनै रिलेभेन्ट नभएको चाहिँ सान्दर्भिक लिङ्क आउँदैन भने त्यसलाई चाहिँ क्लिक नगर्ने, यी धेरै कुरामा ध्यान दिनुपर्छ कि हो। त्यो प्रिभेन्सनमा जोड दिनुहोस् भन्छ सबभन्दा पहिले त। त्यस्तै गरी अब ठगीको केसमा पनि, अनलाइन ठगीको केसमा पनि प्रिभेन्सनै जोर हो। हामी इन्भेस्टमा जाँदै नजाउँ भने कसरी ठगिन्छौँ त? यसलाई चाहिँ विश्वास लिनु भएन कि यो गलत हो भनेर मान्नु पऱ्यो आम जनमानसले होइन। फर्स्ट चाहिँ प्रिभेन्सनमा जोड दिउँ। अब भइसक्यो, अब के गर्ने, जति गर्दा नि भएन, थाहा भएन भने सामाजिक सञ्जाल केसमा चाहिँ के हुन्छ भने रिकभरी अप्सनका लागि चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालहरू फेसबुक लगायत अन्यले पनि त्यहीँ रिकभर गर्ने अप्सनहरू त्यहीँ दिइरहेको हुन्छ। कोही आइटीको जान्ने मान्छे कोही छ भने अलिक सल्लाह गरौँ, कसरी चाहिँ हामीले चाहिँ त्यो रिकभर गर्न सक्छौँ, I forgot password भनेर हुन्छ कि होइन, किनभने डिभाइस चिनेको हुन्छ क्या केही समयसम्म। यदि ह्याक भएको छ एकाउन्ट भने विदिन 3 डेज, 4 डेज, 5 डेजसम्म चाहिँ त्यो डिभाइस चाहिँ परिचित हुन्छ फेसबुकका लागि अथवा त्यो सामाजिक सञ्जालका लागि र विश्वास गर्छ। त्यसले गर्दाखेरि फरगट पासवर्ड भन्ने अप्सन हुन्छ अथवा अर्को इमेल बनाएर चाहिँ रिकभर गर्ने अप्सन हुन्छ। त्यसै डिभाइसमा चलाउनुपर्छ जुन डिभाइसमा उसले सधैँ चलाइरहेको थियो, त्यो गर्न सक्ने भयो होइन आफै गर्नलाई। अब सकिएन भने अब साइबर ब्युरोमा आउने, यहाँ पनि मान्छेहरूको भिड जमात धेरै छ, सबैलाई इन्टरटेन गर्न गाह्रो हुन्छ। तैपनि हामीले के गरिरहेछौँ भने ह्याक भएको केसमा चाहिँ डिभाइस ल्यायो भने चाहिँ रिकभर गरिदिने काम गर्दैछौँ। र फेसबुकलाई यदि रिक्वेस्ट गर्ने हो भने त्यो रिक्वेस्ट चाहिँ इन्टरटेन हुन धेरै टाइम लाग्छ, किनभने अन्टिल एन्ड अनलेस कुनै उसको मापदण्ड भायोलेसन भएको छैन भने उसले चाहिँ केही पनि गर्दैन। उसले के सोध्छ भने, किनभने ह्याक हुँदाखेरि के भएको हुन्छ भने ओटिपी दिया हुन्छ कि ओटिपी दिँदाखेरि सामाजिक सञ्जालले के बुझ्छ भने त्यो मान्छेले दोस्रो ठाउँबाट चलाउँदैछ, उसले लिगली दिया होला, अर्को ठाउँमा चलाइरहेको छ भने चाहिँ उसले किन अब हटाउँछ त्यो, म डिलिट पनि गर्दैन, त्यो डिभाइसमा दिँदा पनि दिँदैन भन्छ भने उसको पनि सान्दर्भिक कुरा। त्यसैले हामीले आफू सचेत हुनुपर्ने बेला छ। यो चाहिँ सामाजिक सञ्जालको केसको। सेकेन्ड केसमा चाहिँ पीडित भइहाल्नुभयो तपाईँ ठगीमा भनेपछि सम्बन्धित ब्याङ्कमा कुरा गर्नुहोस् होइन, जहाँबाट हुन्छ जिल्ला प्रहरी कार्यालयहरूमा जानुहोस्, किनभने यो ठगीको केसहरू सबैले हेर्छ, ब्युरोले मात्र होइन, सबै प्रहरी कार्यालयहरूमा हेर्न सक्छन्। किनभने उहाँ सम्बन्धित कार्यालयले पनि हाम्रो चाहिँ के अरे ब्याङ्कहरूसँग, संस्थाहरूसँग चाहिँ कुरा गरेर चाहिँ एकाउन्टहरू होल्डमा राख्ने होइन, उसको चाहिँ डेबिट नहुन दिने।
त्यस्ता खालका चाहिँ कुराहरू चाहिँ गर्ने काम गर्छ। त्यसैले सबभन्दा पहिले चाहिँ नजिकको प्रहरी कार्यालयमा गएर चाहिँ समन्वय गर्नु पर्यो। साइबर ब्युरै आउनुपर्छ भन्ने छैन। अब यहाँ हुनुहुन्छ भने साइबर ब्युरोमा आउनुहोस् या अन्य प्रहरी कार्यालयमा गएर त्यसरी निवेदन दिनु पऱ्यो र ब्याङ्कसँग पनि कोअपरेसन गर्नु पऱ्यो र यो कुराहरू चाहिँ सेयर गर्ने बानी गर्नुपर्छ। आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ भनिराख्नु पऱ्यो। लुकाएर राख्ने, म मात्र इन्भेस्ट गर्छु, मैले मात्र कमाउँछु भन्ने भावना पनि धेरैको छ फेरि, जबकि त्यो गलत भइरहेछ होइन। त्यसैले सेयर गरौँ, मैले के गरेँ, किनभने त्यहीँबाट पनि केही कुरा प्लस टू आउन सक्छ, ए होइन यो गलत काम हो भनेर कसैले सुझाव दिन सक्छ। अब यस्ता कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अब अफलाइनकै मैले यहाँहरूलाई भनिसकेँ होइन। अहिले साइबर अपराध चाहिँ 2080 3/11 को निर्णयअनुसार नेपाल सरकारले सबै जिल्ला प्रहरी कार्यालयहरू अथवा र जिल्ला अदालतबाट सुरु कारवाही र किनारा हुन्छ भने चाहिँ पहिला काठमाडौँ जिल्ला अदालत मात्र थियो भने अहिले जिल्ला प्रहरी जिल्ला अदालतहरूबाट पनि यसको चाहिँ सुनवाईदेखि लिएर अन्त्य कारवाही अन्तिम किनारा लगाउने कार्यहरू हुन्छ। त्यो भावनाले हरेक जिल्ला प्रहरी कार्यालयमा जान सक्ने भए साइबर अपराधमा। अब साइबर ब्युरोकै केसमा हामी अहिले भोटाइटीमा छौँ, फिजिकली आउन सक्नुहुन्छ भने आउँदा भयो होइन, होइन भने हामीले इमेलबाट पनि इन्टरटेन गर्छौँ। तर इमेलबाट कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो डकुमेन्टहरू पुरा नहुन सक्छ। हामीले चाहिँ वेबसाइटमा फर्महरू राखिदिएका छौँ, त्यो डाउनलोड गर्ने, फर्मसँग चाहिँ के के चाहिन्छ, संलग्न के के गर्नुपर्छ त्यो कुराहरू पनि राखिदिएका छौँ। त्यो सबै कुराहरू मिलाएर चाहिँ इमेलबाट पठाइदिनु भयो भने हामीले त्यो पनि चाहिँ एक्सेप्ट गरिरहेछौँ। र त्यो बाहेक नेपाल सरकारको हेलो सरकारबाट पनि मान्छेहरू त्यहाँ पनि निवेदन दिन सक्छन्। नेपाल प्रहरीको फेसबुक पेज पनि छ, आधिकारिक पेज, त्यहाँ पनि दिन सक्नुहुन्छ, तर प्रक्रिया मिलेको हुनु पर्यो। त्यस्तै गरी नेपाल पुलिसको मोबाइल एप पनि छ, त्यहाँ पनि घटनाबारे दिन सकिन्छ होइन। त्यसले त्यस्ता कुराहरू चाहिँ इन्भाइरोमेन्टहरू छन्। यो चाहिँ अनलाइनको माध्यमबाट चाहिँ साइबर ब्युरोले इमेलबाट मात्र इन्टरटेन गर्न, किन यो किन गऱ्यौँ भन्दाखेरि समस्या के भइरहेछ भने इमेलबाट पनि स्टोरेज एकदमै चाँडो भरिन्छ। भरिन त हामीसँग वास्तवमा हुनुपर्ने के हो भने एउटा कम्प्लेन रिपोर्ट मेकानिजम सिस्टम हुनुपर्ने हो एउटा होइन, प्रपर च्यानलबाट भएको जो चाहिँ व्यवस्थित होस्, जो भविष्य पास्टदेखि लिएर भविष्यमा पनि डाटाहरू एकदमै स्टोर गर्न सकोस् र एनालाइसिस पार्टहरूमा पनि काम गर्न सकोस्, त्यस्तो हुनुपर्ने हो। त्यसको सोच बनाएको छौँ, तर त्यो अलिक टाइम कन्ज्युमिङ र खर्चिलो पनि छ। त्यो भएले अहिले चाहिँ हामीले चाहिँ यो टेम्पोररी सल्युसन इमेललाई लिएका छौँ। अब सबैतिर गर्दाखेरि ह्यान्डल गर्न गाह्रो हुन्छ भने यता पनि आउने उता पनि आउने, मान्छे जनशक्ति कम छ, कहाँ कहाँ हेर्ने, इमेल हेर्न नै गाह्रो हुन्छ भने त्यो समस्या हुन्छ। अहिले चाहिँ इमेललाई मात्र हामीले प्राथमिकता दिएका छौँ। यसमा cyberbureau@nepalpolice.gov.np भन्ने छ, त्यसमा चाहिँ पठाउँदा हुन्छ हामीले। अनि हाम्रो केही पुगेन भने रिप्लाई पनि जान्छ र जनरली चाहिँ यो भइसकेको छ। अनि त्यसपछि हामीले यो 01 531 9044 भन्ने छ ल्यान्डलाइन, त्यसमा फोन गरेर हामीले सोद्धा पनि हुन्छ। 114 एक्सटेन्सनमा हाम्रो पायो कि पाएनौँ, के भयो भनेर सोद्धा पनि हुन्छ निवेदनको सिलसिलामा चाहिँ। साइबर अपराध कुन किसिमको हो होइन, अब यहाँले व्यक्तिलाई नै फोकस गर्नुभयो। यदि इन्डिभिजुअल हो भने इन्डिभिजुअलका के के हुन सक्छन् त भिक्टिम हुने कुराहरू, एउटा सामाजिक सञ्जाल भइहाल्यो, एउटा यो ठगीकै कुरा आयो, एउटा डिफेमका कुराहरू आए भनेपछि यहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने सामाजिक सञ्जाललाई सही सदुपयोग कसरी गर्ने। धेरै ठाउँमा चाहिँ यो कुराहरू धेरैचोटि आइसकेको छ, मैले अघि पनि भने, तिनलाई चाहिँ फलो गर्नु पर्यो, एउटा पाटो होइन। अब यो ठगीकै केसमा कुरा गर्ने हो भने प्रलोभनमा नपर्ने होइन, यो धेरै आउँछन्, यस्ता प्रलोभनहरू धेरै आउँछन्, विभिन्न वेबाट आउँछन्। रोमान्स स्क्यामहरू छ, इन्भेस्टमेन्ट स्क्याम छ, कहिलेकाहीँ चाहिँ लट्री स्क्याम भन्छ होइन, धेरै कुरा आउँछन्। भनेपछि यस्ता स्क्यामहरूमा नपरौँ भन्छु एउटा होइन। अब कुनै अर्गनाइजेसनले साइबरबाट बच्ने हो भने फेरि त्यसका प्रावधानहरू फरक छन्। जस्तो कुनै लास्ट टाइम हाम्रो यो डिडस अट्याकहरूदेखि लिएर ह्याकिङका पार्टहरू हुन सक्छन् भने हरेक सङ्गठनले आफ्नो चाहिँ डेटा चाहिँ सूचना प्रणाली अथवा त्यो अन्तर्गतका डेटालाई चाहिँ सुरक्षित गर्ने हो भने विभिन्न किसिमका चाहिँ मेकानिजमहरू हुन्छन्। जस्तो फायरवाल हुनसक्छ होइन, कस्तो लिङ्कलाई आउन दिने नदिने होइन, इन्टरनलमा हाम्रो इन्टरनेट सिक्युरिटी अथवा एन्टिभाइरस भन्छौँ त्यसको प्रयोगहरू हुनसक्छ मेलहरूबाट बच्नलाई होइन, त्यसको सही सदुपयोग गर्नु पर्यो। हामीले युज गर्ने यो पेनड्राइभदेखि लिएर कसरी प्रयोग गर्ने विदिन अर्गनाइजेसन एउटा सेफ्टीको कुरा त्यो हुनसक्छ, त्यो बाटो पनि हेर्नु पर्यो होइन। अनि कम्युनिकेसन गर्दाखेरि डेटाहरू इन्क्रिप्टेड रूपमा छन् कि छैन, कुनै एउटा सिक्योर च्यानलको प्रयोग गर्नु पर्यो होइन, त्यो बाटो हुनसक्छ। अहिले फेरि थ्रेटहरू त धेरै प्रकारका छन्। अब जस्तो डिएनएसमा अट्याक गर्ने छुट्टै हुन्छ, त्यसको लागि छुट्टै सिक्युरिटी छ, जस्तो डिएनएस सिक्युरिटी भन्ने हुन्छ होइन, धेरै छन् त्यस्ता पाटाहरू छन्। अब भएकै थ्रेटै हुन्छ भने त्यो डाटालाई चाहिँ लगहरूलाई एनालाइसिस गर्नलाई अर्को एउटा सिमसोर भन्ने पनि छ। यदि अर्गनाइजेसनको कुरा गर्ने हो भने त्यसलाई प्रयोग गर्ने त्यसलाई खर्चिलो हुन्छ, तर अनुसन्धान गर्न सजिलो हुन्छ। त्यस्ता लगबाट चाहिँ कहाँबाट थ्रेट आएको थियो होइन, त्यस्ता कुरा छन्। अब फायरवालभित्रै पनि यो आइडिएस र आइपिएस भन्ने हुन्छ, इन्ट्रुजन डिटेक्सन सिस्टम र प्रिभेन्सन सिस्टम, डिटेक्ट पनि गर्ने र त्यसलाई प्रिभेन्ट पनि गर्ने।
हो, त्यस्ता खालका सिस्टमहरू अर्गनाइजेसनले लगाउनु पर्यो र उसले के विचार गर्नु पर्यो, बेसिक रूपमा चाहिँ जुन चाहिँ आम नागरिकको डेटा अथवा सूचना सुरक्षित गर्दैछौँ त्यसलाई कसरी के अरे स्टोर गरेको छ त्यसलाई कसरी सुरक्षित गर्ने भन्ने कुरा हरेक सूचना प्रविधि सम्बन्धी सेवा दिने अर्गनाइजेसनले विचार गर्नु पर्यो। त्यो चाहिँ प्राइभेट अर्गनाइजेसन हुनसक्छ, गभर्मेन्ट अर्गनाइजेसन हुनसक्छ, सबैले चाहिँ त्यति चाहिँ ध्यान दिइदियो भने चाहिँ हामी सुरक्षित हुन्छौँ कि जस्तो लाग्छ मलाई चाहिँ।